आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कञ्चनपुर गुलरिया कृष्णपुर नगरपालिकाको यो गुलरिया इलाका प्रहरी कार्यालयको यो चौकीमा आएका छौँ, जहाँ पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ एकजना नेपाली युवा जो कञ्चनपुर निवासी वडा नम्बर 1 कृष्णपुर नगरपालिका दोमिल्लाका सुरेन्द्र सिंह पालको केसलाई लिएर हामी यहाँ पहिलो चरणमा बुझ्न आयौँ र उहाँहरूका निर्देशनअनुसार चाहिँ उक्त दोमिल्लाका निम्ति त्यहाँको स्थानीय चौकीले चाहिँ उक्त केसलाई हेरेको हुनसक्छ भन्ने तर्क दिनुभएको छ। अब हामी यसपछि सिधै बाणी स्थित उहाँहरूको चौकीमा जान्छौँ र केही कुराहरू बुझ्दाखेरि केही दिन पहिले वडा अध्यक्ष यसै इलाका प्रहरी कार्यालय अर्थात् चौकीमा आएको भनेर उहाँहरूले जानकारी गराउनुभयो र अब हामी सिधै यहाँबाट दोमिल्लाका लागि हामी निस्किँदैछौँ र तत्पश्चात हामी बाणी हुँदै दोमिल्ला जानेछौँ र यो घटनाको विषयमा सत्य तथ्य हामी बाहिर ल्याउने आज प्रयास गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। Thank you so much. हामी यतिखेर कृष्णपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयतर्फ हिँडिसकेका छौँ। भर्खरै मात्र हामीले बाणी स्थित प्रहरी चौकीबाट सम्पर्क गरी त्यहाँका सही साहबको निर्देशनअनुसार हामी दोमिल्ला जानका निम्ति पहरिया स्थित कृष्णपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयतर्फ यतिखेर प्रस्थान गरेका छौँ। अब हामी एकैछिनपछि यहाँबाट झन्डै झन्डै 3 किलोमिटरदेखि 4 किलोमिटरको दूरीमा उक्त वडा कार्यालय रहेको स्थानीयले जानकारी गराउनु भएको छ। हामी अब सिधै वडा कार्यालयतर्फ लागेका छौँ। यतिखेर हामी वडा कार्यालयतर्फ प्रस्थान गरेका छौँ र यो जङ्गलमा हामी पुगेका छौँ। खास गरी यो कृष्णपुर नगरपालिका वडा नम्बर 1 को यो निगाली जङ्गल नामक यो सामुदायिक जङ्गलमा हामी यतिखेर पुगेका छौँ। अबको यहाँबाट चाहिँ झन्डै 3 देखि 4 मिनटमा हामी पुग्छौँ भनेर एकजना कर्मचारीले हामीलाई बताउनु भएको छ। र यो जङ्गल तपाईँहरू हेर्न सक्नुहुन्छ, सामुदायिक जङ्गल रहेको छ। यो जङ्गल क्रस हुने बित्तिकै अर्थात् यो जङ्गल पार हुने बित्तिकै हामी चाहिँ वडा कार्यालय पुग्छौँ। तसर्थ वडा कार्यालय हामी प्रस्थान गरिरहेका छौँ। अब एकैछिनपछि हामी वडा कार्यालय पुग्दैछौँ र यो खास गरी यसै घटनालाई केन्द्रित बनाएर आजको यो हामी फिल्ड रिपोर्ट भन्नुपर्छ, यसलाई स्टिङ रूपमा हामी चाहिँ फिल्डमै गइरहेका छौँ। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हेर्दै गर्नुहोला। राम्रै छैन। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा पुगेका छौँ र लामो यात्रा गर्दै झन्डै अतरिया, गोदावरी नगरपालिकाको अतरियाबाट 20 किलोमिटर टाढा र 20देखि 30 किलोमिटर टाढा र धनगढीबाट हामी झन्डै 40 किलोमिटरभित्र कञ्चनपुर आएका छौँ। र यहाँ आइरहँदा जुन घटना पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ कि कञ्चनपुरका एकजना युवा भारत जानुभयो र भारतबाट नेपाल फर्किँदा उहाँको लिङ्ग नै परिवर्तन गरियो भन्ने कुराहरू थाहा पाइसकेपछि जुन कुरा मिडियामा पनि आयो, यथार्थ कुरा के हो यसको धरातलमा गएर बुझौँ न त, जनताको बिचमा सत्य तथ्य ल्याउन त भन्ने हेतुले हामी यतिखेर कृष्णपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा पुगेका छौँ र हामीसँग यो घटनाका केही विषय अन्तरका विषयमा र यो घटनाका केही सत्य तथ्य विषयमा हामी खोतल्ने प्रयास यतिखेर गर्दैछौँ। हामीसँग कृष्णपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मोहन बस्नेतजी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। बस्नेतजी नमस्ते।
नमस्कार।
यो तपाईँको वडामा एउटा यतिखेर बडो चर्चामा पनि छ, खास गरी सामाजिक सञ्जालमा र राष्ट्रिय तथा स्थानीय मिडियामा पनि एउटा बहसको विषय र चर्चाको विषय पनि छ। यो घटना हो कि कस्तो हो, यो घटनाको बारेमा अलिकति तपाईँलाई गहिराइमै गएर थाहा छ भन्ने कुरा पनि हामीले सुन्नमा आयो। खास यो घटना के हो, कस्तो हो, यसको पछाडि तपाईँलाई के थाहा छ अध्यक्षज्यूलाई अलिकति भनिदिनु पर्यो जनतालाई।
अब मैले आफूले यसको यो बारेमा पहिलाको कुराहरू मलाई लगभगै थाहै छैन, मैले त्यो बारेमा यस्तो छ भनेर थाहा छैन कि विगत एक हप्ताभित्र एउटा यस्तो घटना भयो भनेर सम्बन्धित उसको बुवाले मलाई बोलाइसकेपछि म त्यो ठाउँमा गएँ। गएर चाहिँ नि मतलब त्यो ठाउँमा के हो त यो भनेर चाहिँ नि मतलब बुझ्दाखेरि ती दुवै थरीका त्यो एकजना देशी पनि केटो लिएर आएको थियो। अब त्यो देशी केटो र त्यो सुरेन्द्र माल भन्ने अब पुरुष र स्त्रीको रूपमा मैले त्यहाँ देखेको थिएँ। अनि के हो यो कसरी भयो भन्दाखेरि अब उसको भनाइबाट त मलाई अपहरण गरेर लगेर गएर मेरो यो सर्जरी गरेर मेरो चाहिँ नि मतलब मलाई यो रूपमा डाइभर्ट गरियो, यसरी मलाई स्त्री बनाइयो भन्ने कुराहरू त उसले पनि मतलब मलाई भनेकै थियो भन्न त। अब त्यो अब कतिसम्म सत्य हो मैले तिनको बारेमा त्यति अब जान्दा पनि जान्दिनँ र मैले त्यो तिनीहरूको तेस्रो लिङ्गीको बारेमा समग्र सबै कुराहरू नथाहा भएको हुनाले मैले अब उहाँहरूलाई अब आफूले
केही कागज पनि गरेको छ भन्ने कुराहरू बाहिर आयो, तपाईँहरूले सहमति गराएको। यहीँ अहिले भारतीय युवा पनि उसैसँग आएको भन्ने कुरा आयो। उसले म पीडित हुँ, मलाई चाहिँ लगेर गइयो, मेरो चाहिँ लिङ्ग काटियो, त्यसपछि गएर मलाई चाहिँ अहिले तेस्रो लिङ्गी बनाइयो, मलाई थाहा नै भएन। यत्रो घटना तपाईँको ओडामा घटेको छ, मिलाउन खोज्नु भएको हो कि यो केसलाई के तरिकाले जानुपर्छ भनेर के गरिरहनु भयो अध्यक्षजी यहाँले?
अब मैले पहिलो कुरा त मैले सुरक्षामा खबर गरेँ कि यस्तो यस्तो घटना यहाँ भएको छ, अब यस्तो यो घटनालाई कसरी हेरिन्छ एकचोटि आइदिनु पऱ्यो भन्दाखेरि नजिकै बाणी पोस्टबाट दुईजना हलदार साहब र एकजना प्रहरी मतलब गएपछि म पनि त्यो ठाउँमा पुगेँ। पुगेर यो के भएको हो भन्ने कुराहरूमा विशेष सबैमा छलफल गर्दा ठुलै समाज बसेको थियो र उसको बुवाबाट के आयो भने यिनी दुईवटा एक आपसमा झगडा गरेर लडेर चाहिँ नि मतलब यिनी मर्ने भए, यी आपसमा पनि यिनी चक्कु हानाहान गर्छन्। त्यो भएको हुनाले भोलि यो अर्का छोरो मऱ्यो भने म त जिम्मेवार हुन सक्दैन। अब मानौ चाहिँ नि मेरै बच्चा चाहिँ नि मारिदियो भने को जिम्मेवार हुने भन्ने यस्ताहरू यावत त्यो समाजमा चाहिँ नि मतलब ती कुराहरूको चर्चा भएर एउटा सबै भद्र समाजबाट एउटा निचोड के निकाल्यौँ भने अब जिल्ला प्रशासन उहाँ जिल्ला प्रहरीमा पनि सोद्धाखेरि एसपी साहबले पनि अब यो तेस्रो लिङ्गीहरूलाई अब धेरै मतलब दबाब गर्नु मिल्दैन र कानुनले पनि अब त्यति चाहिने मतलब उहाँहरूलाई चाहिने मतलब गर्नु पर्दैन, समाजमै जसरी मिल्न सक्छ वातावरण समाजमै मिलाउनु पऱ्यो र भर्सक तेस्रो लिङ्गीवालालाई चाहिने मतलब तिनको एउटा आफ्नो समाजमा त्यो उनकै एउटा चाहिने कल्चरमा चाहिने मतलब कसरी उनीहरू हुने हुन् त्यहाँ जाने हुन् त्यस्तो प्रकारले गर्नु पऱ्यो भनेर भन्नुभएको थियो, त्यस्तो खबर आएको थियो। त्यस कारणले अब मैले तिनीहरूको एक आपसमा झगडा हुन्छ भनेपछि ठिक छ त, अब त तपाईँहरू घरको मान्छेहरूलाई यो यस्तो छोरालाई छोरी बनाएर ल्यायो भन्ने पनि चिन्ता एकातिर भने एकातिर यिनी दुई को हुन्, अब त्यो आएको मान्छे को हो, अपरिचित मान्छे हो, यस्तो मान्छेहरूसँग लडाइँ भएर भोलि कसैले प्याट्ट मेरै छोराले मारिदियो अर्थात् उसले मेरो छोरालाई मारिदियो, यस्तो भयो भने यहाँ भोलि म पनि फस्छु भन्ने कुरामा ल ठिकै छ त, सौहार्द वातावरणले ल अब यिनी दुईहरू एकअर्कामा झगडा गरेर यदि केही गर्छन् भने यिनी स्वयं आफै नै यसको जवाबदेही हुनेछन्, एकअर्काको जिम्मा लगाए जस्तो किसिमले, किनभने शान्त वातावरण अलिक साम्य होला भनेर चाहिँ त्यो काम गरिया हो, गरियो। त्यसरी चाहिँ एउटा कागज बनाएर सामान्य किसिमको कागज बनाएर मैले एउटा जिम्मेवारी।
सामान्य एउटा जिम्मेवारी भनौँ न। अब अध्यक्षज्यू, म यहाँनिर एउटा मात्रै प्रश्न गरेँ, त्यसपछि मैले अर्को विषयमा प्रवेश गरौँ। छोटोमा तपाईँसँग मैले यो धेरै इन्फर्मल रूपमा पनि कुरा गरौँ भन्ने लाग्यो। जस्तो यो भारतीयले चाहिँ लिङ्ग काट्यो या सेक्सुअल नै परिवर्तन गरिदियो, मलाई मेलबाट फिमेल बनाइदियो, यो गरिदियो, ऊ गरिदियो, मलाई न्याय चाहियो भन्ने जस्तो कुरा पनि आउँदैछ। गाउँलेको माग चाहिँ के छ? पीडित हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ, उहाँ पीडित हो कि होइन, के भइरहेछ, ओडाले के गरिरहेको छ, प्रहरीले के भन्छ?
अब गाउँलेको मागमा त अब यसरी हाम्रो यदि पुरुषै हो र यसलाई चाहिने मतलब यसरी त्यो महिला बनाइयो भन्ने विषयमा जनताहरू त अलि सबै चाहिने आक्रोशै छन्। यस्तो अब यो कुरा बारेमा आफूलाई पूर्ण रूपमा अब या महिला कसरी बनाइन्छ, महिला बनाउँदाखेरि पनि अब चाहिने मतलब केही छ कि त्यस्तो चाहिने त्यो बारेमा आफूलाई ज्ञान नभएको हुनाले यो साँचो हो कि झुटो हो भन्ने यी दुइटै कुरामा पनि ठम्ब्याउनै आफूलाई चाहिने मतलब अलि नसकिने अवस्था जस्तो भएको हुनाले अब पीडितको कुरा सुन्दाखेरि पीडित के भनिरहेको थियो भने मलाई अपहरण गरेर लग्यो अनि बेहोस बनायो अनि मलाई यस्तो चाहिने मतलब किसिमको बनायो भन्ने किसिमको कुरा त उसले समाजमा पनि पोख्दै थियो। अब त्यो कतिसम्म सत्य हो त्यो के हो भन्ने कुराहरू चाहिने मतलब तपाईँहरू पुलिस अब उसको बुवा आएपछि हाम्रो पनि योजना त्यहाँ कस्तो भयो भने उसको बुवा चाहिने मतलब आउँदैछ भन्ने खबर पाइयो। अब बुवा आइसकेपछि उसको बुवालाई नै मतलब यहाँ मतलब राखेर अनि त्यसपछि जिल्लामा चाहिने खबर गरेर अनि त्यसपछि यसको तेरो बयान यदि त्यो सत्य हो भने तैँले यो बयान चाहिने मतलब यदि हाम्रो चाहिने त्यो भोलि किटानी जाहेरी भएर हामी चाहिने मतलब उ गर्छौँ र त्यसमा तैँले यो बयान चाहिने यदि सत्य कुरा हो भनेपछि हाम्रो पनि तँलाई यो यसमा साथ छ।
हो, त्यो एउटा अस्त्र हामीसँग थियो अध्यक्षज्यू, किनभने उहाँको छोरा यहाँ नेपाल आएको थियो, सुन्नमा आएको छ उहाँलाई बाइज्जत भारत फर्काइयो भन्ने कुरा सुन्नमा आएको छ। तपाईँले जानकारी पाउनु भयो कि भएन, के हो यो साँचो सत्य?
मैले पनि अब सुन्न त मैले पनि त्यो सुने। अब उहाँलाई अब मान्छेहरूको भनाइअनुसार त यहाँ गाउँमा छ्यापछ्याप्ती भएको छ, पैसा कहाँ खाएर छाड्यो भन्ने पनि कुराहरू चाहिँ मतलब सुनिन आएको छ। तर मलाई चाहिँ त्यो यकिन लाग्दैन, मलाई आफूलाई चाहिँ त्यो होला भन्ने लाग्दैन। तर यथार्थ त्यो सत्य तथ्य बुझेर के हो कसरी हो, वैदेशिक मामलाको कुरो भएर हो कि के हो, त्यो त्यसरी चाहिँ मतलब केही प्रशासनले आफ्नो कानुन हेरेर केही गर्यो होला, त्यो कुरामा मलाई त्यति जानकारी चाहिँ छैन।
हस्, thank you so much.
धन्यवाद।
मेरो छोरी हो, मेरो ज्वाइँ हो, मेरो नाति हो, तर किन भयो यस्तो?
के जवाब दिने हो?
क्या आया आपने रोटी?
त्यो हवाई रहनु हामीले बल्ल बल्ल तल खेत बाजेर आ गयो।
अब
ऊ ठिकै छ हजुर।
5
चाह दिन परे
यही माटोकोर मान्छे हौँ,
आइए हजुर आपको 5 नम्बर आदमी।
पुलिस 60-2 हजार काम पोख्या हमारे के ना सब लुलाएर म कसो समाधान पऱ्यो के त
म त माटो कोदेर खाने हो। अब परदेश भारत भारतलाई एक दिन भइदिएँ उहाँ बिताएर गएर हुर्काया हुर्काइदिया गएर त्यो त्यस्तो गरिदियो इन्डियाको भने
काम पऱ्यो काम
बेलीदेखि चाहिँ म अहिले नम्बर हजुरको
तिमीले उसलाई झिकाउनु पर्ने हो नि त,
आया गया के भयो
उसको बाबुलाई झिकाउनु पर्ने होइन।
यहाँ बस्छ अब, बस्छ अब यहाँ। तम सुन त यहाँ, सुन यहाँ, तम्रो सुन न, के हो भने यसो हो, यो खास यसलाई लुकाए जति लुकाए तति लुकिने हो कुरो बुझ्या नै।
भन्दिनँ।
तमले सुन, तै पुलिसा कैयौँ पुलिसा हामीले भण्डाफोर गरेका छन् देखा, तम खाए को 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 आए के के गरे, यो गलत भइरहेछ भने गलतलाई न्याय पाउनु पर्छ भने हाम्रो पक्ष हेर।
ठिक हो के त्यो 6 दिन सालसम्म तसो सोचेको थियो हामीले।
सुन,
अब जसम्म मेरो खल्तीमा पैसा थियो त्यसम्म मैले मतलब गाउँवालालाई लग्यो, खानालाई खिलाया, किराया दिया।
त्यसो पछाडि इन्डियासम्म कति पुगेका छन्, गया छ। हो,
अब खल्तीमा पैसा छैन, समाप्त भयो।
यो कसरी भयो लु मलाई भन त।
दाइ तपाईँ पुलिस हो या पत्रकार हो?
म पत्रकार हो, ऊ पनि पत्रकार हो,
पत्रकार हुनुहुन्छ। गाडी पुलिसको हो या तपाईँ पत्रकार?
हाम्रो हो भने कहाँ पुलिसको हुन्छ?
त्यही त भने मम्मीले भन्छ यो नानी यो त बच्चा हुन्छन् यहाँको न, यहाँ फोटो हेर न, मेरो फोटो हेर न, यो फोटो
प्रमाण ल त्यो कागजातहरू स्कुल पढेका छन् तिनीहरू सुरेन्द्र सिंह महलले
10 पढायो अरे, 12 पढायो अरे, एकजना पढायो मतलब पत्रकारसम्म पैसा खुलाइसक्यो। अब हामीले के गर्छ?
बोल्न हेर म त अब टाकला दुख्यो कहाँ
पत्रकारहरूले आफ्नो नोकरीको लेखा यो देखाउनै छ।
2068 सालको फोटो हो यो,
आफ्नो न्युजमा देखाउन पत्रकार उनीहरू
68 69 सालको फोटो।
गद्दे के हो त म सक्दैन
यो चाहिँ हो 72-73 सालको फोटो।
कहिले तपाईँ इन्डिया जानुभयो
मलाई भइहाल्यो त 4-5 वर्ष भइहाल्यो। इन्डिया गएँ अनि आएर ड्याडीसँग नोकरी गर्न लागेँ, तर घरतिर आएन म। पछि त्यहीँबाट नोकरी गर्दा गर्दै किडन्याप गरेर लग्यो।
बोल्ने कति हो मान्छे हाँस्या बेला दिने हो र मान्छे हाँसेन एक ठाउँ मान्छे हाँसेछ।
हामीहरू बोल्दा बोल्दा घाँटी हेर, घाँटीले नै साथ दिइरहेको छैन।
यो हाम्रो न्याय रहेछ हाम्रो नेपालमा।
इन्डियाको मान्छेलाई नउन्जेलसम्म उनलाई छोड्यो कसरी? हामीलाई शक पऱ्यो नि त।
भने पैसावाला मान्छे हो त्यो।
धेरै पैसावाला मान्छे होइन, धेरै
काम त
आखिर कोही धन्दा
पैसावाला
गरिरहेको
गडबड यो जिन्दगी बिगारेर
मान्छे। यति
पैसावाला धेरै आयो
पैसा
काम गर्न
नि।
कमाएर सेट हुँदैछन्।
जसले यस्तो चान्चुने पैसा भएको मान्छेले यस्तो काम गर्न आँट्छ कहिले भन्नुहोस्? कहाँ लैजाने, कहाँ के गर्ने, सबैतिरको सेटिङ होला, उसलाई थाहा होला, त्यही भएर त उसले आँट्यो नि।
छाडिदियो एमाई कति हम सबै बोल्ला अरे, कति हामी कहिले बोल्दा जो पीडा मलाई छ नि
हो,
न तम त बच्चा, तम्रो बच्चा हो।
ऊ कसैलाई दोहोऱ्या कसैलाई चाहिँ हो होइन। हाम्रो नेपालमा हाम्रो पीडा भयो, हामीले गद्दो अगाडि तम लड्या म लड्ने नाइ छु जाने होइन हजुर।
बस बस कुरा यो
यो दसौँलाई बिन्ती छ मेरा कामको ल हात भयो
आमा यति बुझ, यति बुझ, म तमलाई एक कुरो भन्नु, तम मेरो आमा छोराको मान्छे, तम्रो आँखामा आँसु देखिन्छ मलाई अहिले पीडा हुन्न छ।
भने हो म रोइल खत्तिएको हो
हेर सुन होइन, म बुझ्छौँ के घरको पीडा के हुन्छ भनेर मलाई राम्रोसँग थाहा छ।
गयो। मेरो बच्चाको आज कति दिन भयो, 4 दिन भयो यिनलाई बाहिर बसे देशी जो मजाले भित्र छन्। म सोध्दै भयो साँझ 4-5 हजार बजारबाट यहाँ अटो बुक गरेर लिए। त्यो 3 अटो गरेर गरिब मान्छेले कहाँ हो त हामीलाई ठहर्न पाइने भयो।
फेरि बजारमा रह्यौँ हामीहरू, गेस्ट हाउसमा, तिनीहरूमा रह्यौँ नि त धेरैजनाहरू।
एक दिन रह्यो कि 2 दिन रहे। अब हामी त गरिब भयो, पैसा नआएको थिएन होला। म एउटा बेटा यस्तो म झन् अथवा यस्तो के हुनु है भयो उनीहरू यो बोल्न के भयो भने म गएँ भित्र गएँ। ए भने सर मेरो कागज दियो।
के गर्दाखेरि त्यहाँनिर तेस्रो लिङ्गीहरूलाई ल्याएर उभ्याइदिन लाग्छन्।
म कि अच्याल बोल्नु लारे, बल्ल बल्ल अच्याल बोल्नु लारे, हामीले जानेन चा हामीले केस लिन नजाने भयो।
तेस्रो लिङ्गीले भन्छन् हामीहरू पनि आफ्नो मर्जीले भएको, त पनि आफ्नो मर्जीले भएको। त
तपाईँलाई के त्यसरी उनीहरूले
त्योभन्दा पहिले त म मेरो 3-3वटा गर्लफ्रेन्ड थियो, अहिले मुखमा हेर्नलाई लाज लाग्न लाग्छ तिनीहरू।
यहीँ कि उहाँ
यहीँ अहिले तिनीहरूकै मुखमा हेर्नलाई लाज लाग्न लाग्छ, के भनेर हेर्नु? अहिले केही फिलिङै आउँदैन तिनीहरूलाई देख्यो भने।
के हुँदैन। त्यो माथिको मन्त्रीमण्डलले मेरो देशमा के भइरहेछ भन्ने थाहा छैन।
किन आउँदैन? मेरो हर्मोनहरू नै चेन्ज गरिसकेको छ तिनीहरूले।
के के गरेको थियो तपाईँलाई भन्नु त? के के गर्यो, के के थाहा छ तपाईँलाई?
के गर्यो नि? के हजुरहरूले अखबार पढ्नुभएको होला, त्यहाँ उसमा फेसबुकमा हालेको छ, सबै चिज पढ्नुभयो होला।
त्यो अखबारमा
भन्यो भने कहानी चाहिँ लामो छ।
अनि तपाईँकै मुखबाट सुनौँ भनेर पनि हो नि।
सुन्दाखेरि पो के भन्ने भने मलाई पोइजन, पाकिस्तानले पोइजन छोडेको छ भनेर इन्जेक्सन दियो धोकाले, बिमारी हुन्छ नत्र खोप लगाऊ भनेर भन्छ नि। इन्जेक्सन दिएपछि हर्मोन चेन्ज गर्ने इन्जेक्सन दिएर बेहोस गरेर मलाई अनि चाहिँ यस्तो बनाइदियो।
हो, के
घर आऊँ भने कसरी आउने घरमा? आमा बुवाहरूलाई मुख देखाउनमा सरम आउनु लाग्छ, अनि साथी सङ्गीहरूलाई मुख देखाउन सरम आउनु लाग्छ, यस्तो हुन लाग्छ, उस्तो हुन लाग्छ। मैले के भन्ने बोल्ने, कसैसँग के भन्ने? के भन्दाखेरि त्यहाँनिर किन्नरहरूलाई ल्याएर त्यहाँ तेस्रो लिङ्गीहरूलाई ल्याएर त्यहाँनिर उभ्याउनु लाग्छ, ठिक छ?
के भन्नु त? के बोल्नु? यो केटो यो केटी भन्नुलाई त्यो फुच्चा हेरेर पनि थाहा छ। बस अरू के भन्नु?
हामीले तिनीहरूलाई समातेर तिनीसँग सम्बन्धित मान्छे समातेर पनि हामीहरूले त्यहाँभित्र दियौँ। अनि इन्डियाबाट एउटा मोटो मान्छे आयो, त्यसले त्यहाँ कुन्नी के के गर्यो के के गर्यो। अनि तिनीहरूलाई चाहिँ जो दोषी हुन्, दोषीसँग सम्बन्धित तिनीहरूलाई चाहिँ खुल्लाम खुल्ला लगिरहेछ, भित्र जाँदा बाहिर जाँदा केही मतलब छैन। हामीहरूले जाँदाखेरि चाहिँ इन्ट्री हुन लाग्छ।
अब हमारो त इन्डिया धन्दा बन्द भयो, गरिब मान्छे
के गर्नु? हामीहरूलाई भन्छ तिमीहरूले चाहिँ जिपर्कालाई बदनाम गर्न खोजेको, तिमीहरूले चाहिँ यस्तो गर्न खोजेको, तिमीहरूले चाहिँ नेपाली बदनाम गर्छ या इन्डियन बदनाम गर्छ, पहिले यो कुरा भन्नुहोस् हजुर।
हम केहीको डर जाँदैन।
त्यो मान्छे तपाईँसँग किन आएको
त्यो मान्छे मैले यस्तै फकाइ फुल्लाइ ल्याएको थिएँ। मेरो हर्मोन चेन्ज भयो भन्दाखेरि एउटा केटासँग मेरो पनि अट्याचमेन्ट हुन्छ, अनि मैले अट्याचमेन्ट गरेर त्यसलाई यस्तो गरेर यहाँ पुर्याएँ, त्यसैले मलाई निकालेर ल्याएको।
भने त्यससँग लभ परेको थियो?
हजुर, त्यसले मलाई यहाँ त्यहाँबाट निकालेर ल्याएको, आफ्नो बाउको घरबाट ल्याएको भन्छ।
ए
त मेरो बाउले तसँग धेरै गल्ती गर्यो, मेरो बाउलाई कारबाही हुनुपर्छ, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर यहाँ ल्यायो।
उसको
अनि पहिलो दिन गएर त्यसले आफ्नो बाउको बारेमा बयान दिन्छ, मेरो बाउ यस्तो उस्तो भनेर। दोस्रो दिन चाहिँ तिनी इन्डियाबाट अझ देशीहरू आउँछन्, तिनीहरूसँग लागेर त्यसलाई थुनामा राखिन्छ। त्यसपछि भन्छ मलाई कानमा आएर, प्रिया मैले आफ्नो बाउलाई जेलमा देख्न सक्दैन, मेरो भाइ बहिनीहरू अनाथ भइहाल्छन्, मैले जेलमा देख्न सक्दैन, यस्तो यस्तो प्लिज नगर, यस्तो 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 बस जस्तो गरे त्यसले रन्दे नगर यस्तो यस्तो भनेर छोराले भन्छ। मैले भने तैँले यो कुरा उजुरी दर्ता गर्नु, उजुरी हाल्नुभन्दा पहिले भन्नुपर्ने थियो नि, अहिले त हामीहरू चुतिया भयौँ या भएनौँ, नत्र तैँले साथ नदिन्थिस् भने म आफै लड्थेँ। अनि त्यसले भन्छ त्यसपछि अब भन्छ त्यहाँबाट उजुरी हामीलाई त्यहाँ महेन्द्रनगर दिइयो। त्यहाँ झलारीमा त्यसले इन्टरभ्यू दियो, इन्टरभ्यूबाट दिँदाखेरि त्यहाँ महेन्द्रनगर सारिदियो हामीलाई, सिधै जिपर्कामा पठाइदियो। महेन्द्रनगर पठाउँदाखेरि महेन्द्रनगर जान्छौँ, पहिले महेन्द्रनगर भन्छ दोषीलाई कारबाही हुन्छ, कारबाही हुन्छ, कारबाही हुन्छ, तपाईँहरू मेडिकल गराएर ल्याउनुहोस् जाऊ भनेर भन्यो। यो मेडिकलका कागजहरू पनि यहाँ लेखाएको छ, देख्नुभयो तपाईँले। मेडिकलको कागज ल्याउँदाखेरि ठिक्क यहाँ पुगाउँदाखेरि त्यहाँबाट इन्डियादेखि एउटा मोटो मान्छे आउँछ, मोटो मोटो मान्छे गाडीमा आउँछ र त्यसलाई ल्याउन पुलिसहरू हामी जिपर्काभित्रै छौँ भने त मम्मी ड्याडीले भन्दा मैले त देखेन पनि, त्यसलाई ल्याउन बाहिर जान्छन्। बाहिर लिएर हामी चाहिँ भित्र बसेका छौँ जिपर्काभित्र, त्यहाँबाट रिपोर्ट ल्याएर जिपर्काभित्र बसेका छौँ। तिनीहरूले साइडबाट माथि हाकिम साहब कहाँ त्यसलाई लगेर 1-1.5 घन्टा बसेर तिनीहरू माथिबाट, त्यसको बाउ चाहिँ होइन, त्यो पनि त्यसैसँग सम्बन्धित त्यसको अङ्कल पर्छ,
त्यसैको बाउ
कोही दोस्रो होला,
भने शक्तिशाली मान्छे, पैसावाला मान्छे।
अङ्कल हो, अङ्कल हो, त्यसको बाउले पठाएको।
अनि एउटा कुरा मलाई भन्न मिल्छ मिल्दैन, भारतमा बस्दाखेरि तपाईँ कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, को कोलाई भेट्नुभयो, के के काम गर्नुहुन्थ्यो तपाईँ?
मैले कहाँ कहाँ जाने छ, को कोलाई भेट्ने, के के गर्ने भन्न मलाई त्यो घुमाउन फिराउन थोरै बनाएको थियो, मलाई त पैसा कमाउनु बनाएको थियो। जान्थेँ बिहानतिर ढोलक उठाएर जान्थेँ, बिहान 7-8 बजीतिर ढोलक उठाएर जाने, त्यहाँ नचाउने गाउने अनि पैसा लिएर आउने। बिहानबाट 1-1.5 बजे 2 बजे घरमा पुग्थ्यौँ। घरमा पुगेर बिहान चिया खाएर जानुपर्ने, घरमा पुगेर 2 बजीतिर घरमा पुग्यो भने लन्च तयार भइरहेको थियो, नोकरानीले लन्च बनाइरहेको थिएँ, अनि लन्च तयार भइरहेको थियो। अनि त्यहाँबाट तिनीहरूलाई पैसा दियो, आफ्नो आफ्नो जति पनि हिस्सा दियो। हामीलाई 10% पनि मिल्दैन थियो, यस्तै मिल्थ्यो 5-7% मिल्थ्यो हामीलाई, 5-7% भन्दा पनि मिल्दैन थियो भनौँ।
त्यस्तो व्यवहार रहेछ।
एकछिन कति पर्सेन्ट मिल्थ्यो भन्दा 10% पनि मिल्दैन थियो नै,
यिनले कमाउने, माछ गहना गर्ने, पैसा यिनबाट उहाँ बुझाउने, के हो व्यवहार? ऊ कति भयो कति भयो, करोडौँ लगभग
हामीलाई त्यति पनि मिल्दैन थियो। यति मिल्थ्यो 5%, 7%, 6% यति मिल्थ्यो हामीहरूलाई होइन।
तपाईँहरू जस्तो कतिजना हुनुहुन्छ
त्यो धेरै छन् त्यो, तर तिनीहरू इन्डिया नै भए।
धेरै छन्।
तिनीहरूले पैसा पाएका उनीहरू भन्छन् हामी आफ्नो मर्जीले भएको भने। अनि मैले सोद्धा पनि सोधेन, अनि पराई मुलुक भयो के थाहा भोलि मारिदिन्छन् यिनी पैसा भिसाले।
विदेशतिर? जस्तो युरोप अमेरिकातिर पनि त त्यो आफै पनि हुन्छ नि त, सेल्फ यो जेन्डरहरू चेन्ज गर्ने हुन्छ नि होइन?
हजुर सर, आफै पनि हजुर सर, हजुर सर। त्यो भनेको नि त तिनीहरूलाई त यस्तो हुन्छ भन्दाखेरि गे हुन्छन्, एक्चुली गे बोयहरू हुन्छन् तिनीहरू, यस्तो हुन्छन्। मैले पनि धेरै पढाएको छु नि, गे बोयहरू हुन्छन्। जब मेरो फिलिङै चेन्ज भयो, पहिले म केटीहरूलाई मतलब माया गर्ने, केटीहरूतिर मेरो इच्छा आकर्षण जस्तो केटाले केटीलाई चाहन्छन् त्यस्तो हुन्थ्यो। अहिले चाहिँ केटीलाई देख्यो भने वास्तै हुँदैन, वास्तै हुँदैन, फिलिङै मरिहाल्यो।
बस्दै हुँदैन, त्यो फिलिङ्स नै मरिहाल्यो, तपाईँभित्रको त्यो भनौँ न त्यो जिन नै चेन्ज भइहाल्यो भनौँ न।
हजुर। अनि तिनीहरूले के के गरे के के गरे मलाई थाहा छैन त्यति।
अहिले कस्तो लाग्छ यो जेन्डर चेन्ज भएपछि?
मैले आफूलाई यस्तो फिल गर्छु, म एउटा केटी मान्छे, त्यस्तो फिलिङ आउँछ।
त्यस्तो आउँछ है
तर तलतिर केटी मान्छेको चाहिँ त्यस्तो केही छैन, खालि त्यो अङ्गभङ्ग गरेर खालि सिल दिएको छ लामो गरेर, बस पिसाब गर्ने ठाउँ छोडेर त्यो सिल दिएको छ। 16 टाकाहरू जति लागेको छ भन्थ्यो डक्टरले नै हेरेको है, अनि 16 टाकाहरू जति लागेको छ भनेर भन्थ्यो। अझ यो टाका त्यसैमा छ, कुन्नी भोलि पाकेर के हुने हो, इन्फेक्सन हुने हो कि कस्तो हुने हो के हुने हो मलाई केही पनि थाहा छैन, भोलि मैले के गरेर बाँच्ने हो। यहाँ दाइ तिनीहरूले सबैको घरबार छ भनौँ, तिनीहरूको आइमाईहरू छ, तिनी रमाउँछन्, यस्तो हुन्छ उस्तो हुन्छ, ठिक छ यस्तो हुन्छ भन्दा मेरो दिमागै काम गर्दैन।
यो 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 बिचमा हजुरले घर परिवारमा कन्ट्याक्ट गर्ने प्रयास गर्नुभयो कि भने जस्तो यो भइसकेपछि
बिचमा ए भइसकेपछि मैले 5-7 महिनापछि फोन चाहिँ गरेँ। मलाई फोन मिल्यो, फोन गर्दाखेरि मम्मीलाई भन्दाखेरि मम्मीहरू रोए, यस्तो भयो उस्तो भयो, आइज छोराको त घरतिर आइज भनेर। मलाई सरमले म कसरी आउँ अब घरतिर?
त्यो हो
आउँ मम्मीलाई त मुख देखाउन सक्छु, ड्याडीलाई त मुख देखाउन सक्छु, साथीभाइहरूलाई, आफ्नो जो दोस्तहरू छन्, अहिले म दोस्तहरूसँगै गएर बस्न लागेको छैन, एक्लै एक्लै भागिरहेको छु घरमा, एक्लै एक्लै बसिरहेको छु होइन।
समाजलाई हो नि, आफूलाई पनि अब अर्कै लाग्यो नि,
अनि आफूलाई कस्तो फिल भइरहेको होला मलाई थाहा छ नि।
अत्यन्तै नराम्रो भयो तपाईँसँग। अब यसलाई एउटा कुरा के हो भने इन्टरनेसनल मामलाको विषय पनि भयो यो, जस्तो ल्याइसकेपछि किन छोड्यो भन्ने हाम्रो चासो पनि छ होइन, बडो दुःख लागेको छ
अब बुझे पनि हुन्छ हजुर।
होइन। यो त यसो हो, यसको त खोजीनीति हुन्छ, किनभने हामी त अब अरू जस्तो पत्रकार होइन, म सुदूरपश्चिमको टप पत्रकार हो मैले होइन। मैले आफैले भन्दा अचम्म लाग्ला, 13वटा एफएमबाट मेरो बिहान प्रोग्राम जान्छ, सुदूरपश्चिमको मन्त्री मुख्यमन्त्री सबैसँग मेरो राम्रो छ, उनीहरूलाई मैले भन्छु पनि। अब एउटा कुरा, अब तपाईँको चाहना चाहिँ के छ ल भन्नुहोस् त। अब यो जस्तो तपाईँले धेरैपटक भेट पनि भयो होला, ब्लू डायमन्ड सोसाइटी भन्ने हुन्छ क्या, यो तपाईँको थर्ड जेन्डर टाइपको यो तेस्रो लिङ्गीहरूको एउटा उनीहरूको समूह पनि छ, घरबार छ जहाँ चाहिँ उनीहरूले राख्छन् पनि, समाजमा पनि तपाईँलाई घुलमिल हुन गाह्रो हुन्छ। तपाईँको चाहना चाहिँ अब के छ?
मेरो चाहना चाहिँ के छ भने थर्ड जेन्डरको उसमा गएर बस्दाखेरि पनि तिनीहरूले भन्छन् 10-12 हजार दिन्छ, 14-15 हजार धेरै माथि त्यतिको दिन्छ अरे तनखा। त्यति दिँदाखेरि अझै मेरो शरीरमा सर्जरी गराउनु छ, मैले पुरा केटी जस्तो भन्ने, अब फिलिङै केटीको छ भने अब केटी जस्तो भन्ने निर्णय लिएको छु। तर त्यति पैसाले त मलाई सायद जीविकै चलाउन पुरा हुन्छ होला, सायद त्यही पैसाले पुग्दैन। मैले भनेको मेरो क्षतिपूर्तिको माग हुनु पऱ्यो, मैले क्षतिपूर्तिको माग हुनु पऱ्यो, दोषीलाई कारबाही हुनु पऱ्यो। यिनीहरूले भने कारबाही नै हुँदैन भने क्षतिपूर्तिको माग त हुनु पऱ्यो नि, नत्र भने कस्तो हुन्छ?
बस बस त्यति हो उसकोमा।
आज मै भएँ, भोलि नेपाली जनताहरू कति छन् कति छन् इन्डियामा गएका, भोलि के थाहा कसको छोरो कस्तो बनेर आउने हो, कसको छोरोलाई कस्तो बनाएर पठाउने हो तिनीहरूले।
अब भारत त जानुहुन्न नि,
खै सर अब त्यति थाहा छैन, मलाई त्यति थाहा छैन, भारत जान्छु या जान्न के थाहा, पैसा कमी पऱ्यो भने जान पनि सक्छु, त्यति होइन। र उनीहरूले ज्यान मार्ने चाहिँ धम्की दिँदैछन्, यस्तो दिँदैछन् उस्तो दिँदैछन् भनेपछि यसको जिम्मेदार त को हुने भन्नु न?
भारत झा कहाँ हो कि हो तँ एक्लो के गरेर खाने हो भारत? नेपालमा तब त नेपालमा बनाइदियो त अब के हुने हो कसो हुने हो?
के भन्छन् घर आमा बुवा समाजले के भन्छन् अहिले तपाईँलाई?
समाजसँग नजर मिलाउने गाह्रो छ। के भन्छ समाजले? आमा बुवाहरूले भन्छन् बस आफ्नो भाइ बौरानीहरूसँग खा,
आफूले भन्ने सिधा सादा
हाम्रो ठानामा झा रिपोर्ट नआएर हामीले के कहाँ छ भन्नु पऱ्यो त बच्चा कहाँ पाल्नु नआए पऱ्यो त।
यस्तो गर उस्तो गर भनेर भन्छन्। अनि यस्तो भन्छन् उस्तो भन्छन्, त्यो मबाट हुने होइन, किनकि म पनि एउटा परिवारवाला मान्छे हुन्थेँ। आज भए भए कोही न कोही जीवनसाथी जरुर हुन्थ्यो मसँग पनि, होइन?
त्यो पीडा हामी पनि बुझ्छौँ।
यस्तो
अब एउटा अन्त्यमा जस्तो सरकारले पनि अहिले तपाईँको लागि जस्तो प्रहरीले छोड्यो भन्ने कुराहरू हामीले पनि सुन्नमा आएको छ, हामी यसको विषयमा तपाईँ एसपी साहबसँग कुराकानी गर्छौँ, म दिनेश आचार्यसँग होइन, उहाँसँग कुरा गर्छु, नभए डिआईसँग कुरा गरौँला, नभए यहाँको गृहमन्त्रीसँग कुरा गरौँला।
हजुर दिनेश आचार्य हो। दिनेश आचार्यले भन्छ नचाहिँदो कुरा भन्छ, तिमी दुइटैले माया गर्ने भएपछि यो केस लाग्दैन, यस्तो लाग्दैन उस्तो लाग्दैन। किन लाग्दैन? माया गर्ने भएपछि जो दोषी हो त्यसलाई त कारबाही हुनु पर्यो नि, अनि क्षतिपूर्तिको माग छ, क्षतिपूर्ति हुनु पर्यो, किन माया गर्न हामीले पाउँदैन?
भने प्रहरीको के दाबी, तपाईँ स्वइच्छाले यो जेन्डर चेन्ज गर्नु पायो भन्ने भन्छन्?
सो हजुर त्यो भन्छ। त्यसले अहिले चाहिँ देख्दाखेरि के भन्छ, त चाहिँ यस्तो थिइस्, तैँले स्वेच्छाले जेन्डर चेन्ज गरेको यस्तो भएको।
त्यो हेसडाले हेसडा बाल
मैले भने पहिले 3वटा गर्लफ्रेन्डहरू थियो, त्यो कसको इच्छाले गरेको नि त बताऊ।
के भो।
ठिक छ।
त्यो मिलाइदिनु एउटा
यो के अरे ब्लू डायमन्ड सोसाइटीमा जाने इच्छा छ कि छैन तपाईँको?
सब मिल्यो नेपाल चोर हुने पाउँछु।
कहीँ पनि जान्न छ, यिनी सबै इन्डियासँग कनेक्सन छन्, सबै जो किन्नरहरू छन् जसरी पनि सर्जरी गराएर स्वेच्छाले पनि हुन्छ, तिनी इन्डिया गएर हुन्छन्, इन्डियाको किन्नरहरूसँग मिलेर हुन्छन्, तिनीहरू हुन्छन्।
नाना कानुन हुने भए तेरो दादा त्यहाँभित्र हाल्यो।
अनि के थाहा भोलि के पो गर्ने हुन्, कस्तो पो गर्ने हुन्, के थाहा साथीत्व हुन्छ नि, एउटा साथीत्वको भावना, के थाहा उनीहरूको मनभित्र के छ, मैले यस्तो गरेँ उस्तो गरेँ भन्दाखेरि उनी के सोध्छन् तिनीहरूले। म चाहिँ कहीँ पनि जान्न यिनीहरूसँग, के थाहा भोलि जान पनि सक्छु
तर बाहिर सुन्नमा आएको छ तपाईँलाई लग्नेसम्मको कुरा गर्दैछ भन्ने सुन्नमा आएको छ,
तिनीहरूले, म चाहिँ जाने होइन। बिना इच्छाले लग्यो भने कसले लग्छ र बिना इच्छाले?
भने यही समाजमा बस्नु।
खै सर के हुन्छ, बस्यो भने बस्छु, नत्र भने मर्छु, के छ र।
ए जे भयो हुनु भइहाल्यो, उसलाई कसरी समाजमा स्थापित गर्ने या उसलाई बजारतिर राख्ने कि तपाईँहरूले के गर्ने सोच बनाउनु भएको छ, त्यसरी व्यवस्थापन गर्नु पर्यो। अब तपाईँहरूलाई पनि तनाव नहुने गरेर, किनभने गाउँघरमा आज एउटा आउँछ भोलि अर्को हुन्छ, उसलाई पनि बाहिर निस्किन अप्ठ्यारो हुन्छ, यसले गर्दा दुर्घटना हुन्छ भन्न खोज्या भोलि गएर उसले विभिन्न आफूलाई चाहिँ भित्रभित्रै धेरै कुराहरू आउँछन् र लास्टमा ज्यानै गुमाउने कन्डिसनहरू हुन्छ के, यो मैले धेरै ठाउँ देखाएको छु।
वो त हो।
त्यही भएर तपाईँहरूले कमसेकम यस्तो बेला उसलाई सम्झाउने, घर परिवारमा पनि नभन्ने, तपाईँहरूले पनि गाउँ समाजले यस्तो भयो यस्तो भयो यस्तो नहुनु पर्ने, गल्ती भयो, ठिकै छ, तिमीलाई जे ठिक लाग्छ त्यो गर, तिमीलाई के ठिक लाग्यो, तिम्रो इच्छा के छ, उसलाई के छ इच्छा, त्यो हिसाबले जानु पर्यो।
व्यवस्था गरिदियो सरकार भुण्या हामीले उसलाई छाडेर गया।
अब त्यसलाई भारतमा गएर समाउन सक्ने नेपालको हिम्मत, ए बाबा पिलर काटेर पिलर सारेर।
हिम्मत त छैन, भएकोलाई त नछोड।
नमस्ते, मेरो नाम भूमिराज भट्ट। म सुदूरपश्चिम 7 नम्बर प्रदेश कृष्णपुर नगरपालिका 1 कञ्चनपुर जिल्ला। यो केस भनेको एउटा सुरेन्द्र सिंह माल, पहिला हामी सँगै बस्ने, सँगै खेल्ने, सँगै हिँड्ने साथी। पहिला एउटा हर्मोन, पहिला अहिले लेडिजको हर्मोन अहिले बुढी छ, पहिला केटाको हर्मोन थियो। यसमा हामी त्यो अवस्थामा यहाँ नेपालमा यसले 12 क्लाससम्म पढेर रोजगारको निम्ति इन्डिया गएको अवस्था पुग्दाखेरि, कसैको पल्लोमा पुग्दाखेरि जम्मू कश्मीर भन्ने ठाउँमा इन्डियामा पुगिसके पछाडि त्यो अवस्थामा त्यहाँ कसैले पल्लो कसैको घरमा काम गर्न पुगे, त्यो ठाउँमा यसलाई जबरजस्ती गराएको अवस्था, त्यहाँबाट फर्किँदाखेरि अहिले आएर एउटा न महिला भनौँ न पुरुष भनौँ यस्तो अवस्था आउँदाखेरि यहाँदेखि हामीले पुलिस प्रशासनसहित कुनै ठाउँमा पनि हामीले न्याय पाएनौँ। अब हामीले कहाँ गएर न्याय पाउने होला?
यो न्यायको कुरा भयो होइन। जस्तो अब तपाईँको जस्तो उहाँले जब यहाँ जब आइसक्नु भएको थियो नि, त्यस्तो बेला यहाँ कस्तो माहौल थियो? जस्तो अब तपाईँले समाजलाई पनि होइन त्यो माहौल पनि भन्नु र समाजले हेर्ने दृष्टिकोणलाई पनि एउटा फरक दृष्टिकोणले हेर्नु पऱ्यो भन्ने कुरा सुझाव पनि दिनुहोस् क्या।
यतिखेर उहाँ
र साथी हुनुहुन्छ नि त, जस्तो अहिले उहाँलाई हेर्ने दृष्टिकोण होइन नि त, जस्तो तपाईँ साथी हो, तपाईँलाई पनि अहिले उहाँसँग भेट्न या गाह्रो होला फिलिङ या के होला, त्यस्तो चिजहरूलाई पनि एउटा समाजलाई राम्रो म्यासेज दिने टाइपले एउटा म्यासेज पनि दिनु न।
हजुर,
त्यो
र सबैलाई एउटा बिन्ती छ कि ऊ मेरो साथी भएको नाताले मैले हजुरहरूले रेस्पेक्ट गर्छु। उस्तै पनि तेस्रो लिङ्ग भनेको समाजको अपरिचित मान्छे, ऊ त एउटा बच्चादेखि भएको होइन, भगवान्ले बनाएको होइन, ऊ त कसैद्वारा मार्फत कुनै एउटा ब्रोकर मार्फत उसलाई बनाइएको भएर हजुरहरूको सहयोग र उसलाई हेर्ने दृष्टिकोण र न्यायको लागि सबैले पहल र उसलाई सहयोगको लागि अपेक्षा राख्दछु।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो दोमिल्लाबाट झलारीतर्फ जाँदैछौँ र बाटोमा यो झुलुङ्गे पुल अत्यन्तै जोखिमपूर्ण झुलुङ्गे पुल पनि छ र अर्कोतिर मोटरेबल पुल पनि बनिरहेको देख्न सकिन्छ। यो तपाईँहरूलाई लाग्न सक्छ हामी स्थलगत रूपमा कति मेहनतका साथ जनताको विषयमा हामी क्यापिटललाई मिडिया दौडिरहेको छ, लागिरहेको छ। सत्य तथ्य बाहिर आउनुपर्छ र सत्यको जित हुनुपर्छ र सत्यले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। र वास्तवमै यो हेरिरहँदा तपाईँहरूलाई लाग्छ होला यतिखेर हामी अब झलारीतर्फ प्रस्थान गर्दैछौँ र एकैछिनपछि हामी मैनगर जिल्ला प्रहरी कार्यालयको कार्यालयमा पुग्दैछौँ। तसर्थ कार्यक्रम हेर्दै गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु म।
हराएको त होइन,
हामी यतिखेर मैनगर बजार पुगेका छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र अबको एकैछिनमा हामी सिधै उक्त केसको विषयमा रहेर, खास गरी सुरेन्द्र सिंह मालकै विषयमा रहेर हामी जिल्ला प्रहरी कार्यालय कैलाली कञ्चनपुर, क्षमा चाहन्छु म, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको कार्यालयमा हामी जाँदैछौँ र यस विषयमा रहेर हामी त्यहाँका प्रहरी प्रमुखसँग कुराकानी गर्ने अब प्रयास गर्दैछौँ। अब तपाईँहरू कार्यक्रम हेर्दै गर्नुहोला र कार्यक्रम हामी सिधै अब कैलाली कञ्चनपुर प्रहरीका प्रहरी प्रमुखसँग हामी सिधै कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला र कार्यक्रमलाई सेयर पनि गरिदिन म आग्रह गर्न चाहन्छु।
ठ्याक्कै त्यहाँनिर यतिकै छोड्छु, त्यो कालो कालो आउँछ, नछुनु होला है।
बाइकभित्रै लगाएको हुन्छ नि।
अगाडि रातो बत्ती बलिरहेको छ यहाँ, छोडिदिनु। तपाईँ जानु न अगाडि, म कुद्दै हो। जाऊ जाऊ जाऊ। यो फोटो।
एउटा रिपोर्ट हामीले तयार पारिसकेपछि अन्तमा त्यो सबै कुरा ठोकिँदै प्रहरी कहीँ जोडिन आउँछ, तपाईँहरू सबैलाई थाहा पनि छ र उक्त सन्दर्भलाई विविध प्रश्नहरू उठेका छन्, ती प्रश्नको चिरफार गर्न र त्यो एउटा अवसर पनि उहाँलाई हामी प्रदान गर्दैछौँ। यतिखेर हामीसँग कञ्चनपुर प्रहरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक हामीसँग हुनुहुन्छ दिनेश आचार्यज्यू हुनुहुन्छ। उहाँलाई म यो विशेष हाम्रो यो लाइभमै स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो जुन सुरेन्द्र सिंह मालजीको प्रश्नहरू धेरै उठेका छन्, खास गरी प्रहरीले चाहिँ इन्भेस्टिगेसन गर्दैन, न्याय पाएनन्, के हो के हो खास यो घटना चाहिँ सुन्नमा आएका कुराहरू धेरै उठे। एसपी साहबले यो घटनालाई कसरी हेर्नुभयो, के के भयो सर?
कसरी हेर्नुपर्ने भने यो घटनालाई हामीले हेर्नुपर्ने विषय नै छैन। हामीले के हो भनेर उहाँहरूले आउनुभयो, आएपछि हामीले देख्यौँ हाम्रो जुरिस्डिक्सनमा छैन, हाम्रो कानुनमा छैन, हाम्रो लिगलमा छैन, त्यसो हामीले इन्भेस्टिगेसनै गरेन।
न्याय नै दिनु भएन भन्ने कुरा।
मैले न्याय दिने निकायमा होइन, म इन्भेस्टिगेसन गर्ने निकाय हो, त्यस कारण न्याय दिने निकाय हामी होइन। हामीले इन्भेस्टिगेसन गर्नुपर्ने त्यहाँनिर कुनै कानुनमा हामीलाई छैन, त्यो कानुनमा नभएको चिज गर्ने अधिकार मलाई छैन।
झन्डै झन्डै 5-6 दिनसम्म उहाँहरू नाराबाजी गर्ने, जिपर कहाँ आउने, घेराउ गर्ने या तपाईँसँग पनि त्यो किसिमको प्रस्तावहरू लिएर आएको देखियो र सँगै एउटा इन्डियन उहाँकै छोरा या उसकै साथी पनि ल्याएर राखेको थियो। प्रहरीले चाहिँ छोड्यो, हामीलाई न्याय दिएन, यस्तो यस्तो किसिमको पनि प्रश्नहरू आए। यो घटनालाई चाहिँ कसरी हेर्नुभयो त एसपी साहब हजुरले?
मैले कसरी हेर्नुपर्ने अवस्थै छैन। मैले सिम्पल भने मसँग कानुनी आधार छ, लिगल छ, हामी इन्भेस्टिगेसन गर्छौँ, लिगल आधार छैन हामी इन्भेस्टिगेसन गर्दैनौँ। कुनै कानुनमा त्यो चिजहरू यहाँ नेपालमा अपराध नभएको चिजलाई हामीले इन्भेस्टिगेसन गर्न सक्ने हामीमा राइट छैन। त्यस कारणले के हो भन्दाखेरि
त्यो समातेको केटालाई पनि बार्गेनिङ भयो, पैसा खाएर छोड्यो भन्ने जस्तो प्रश्नहरू पनि उहाँहरूले तेर्स्याउनु भएको छ हामीसँग।
अब के के गर्नुभयो त्यो उहाँलाई सोध्नुहोस्, मलाई थाहा नभएको कुरा हामी त्यसमा मैले बोल्नुपर्ने आवश्यकता देख्दिनँ।
भने यो अब केस यति नै
यो मसँग केसै छैन भने मैले केसको कुरा मैले गर्नु छ, मसँग केसै छैन। के कुरा मैले केस हुनलाई मसँग कुनै लिगल हुनु पऱ्यो, लिगल नभएको केसहरू मसँग केस हुँदैन। त्यस कारण मसँग के छ, केसै छैन, मसँग केसै छैन।
के पनि छैन
मसँग के कानुनमा बन्द गर्ने काममा म कहाँ केस हुन्छ? जब मेरो जुरिस्डिक्सनमा कुनै क्राइम भएको छैन, मेरो कानुनले त्यसलाई यहाँ क्राइम मान्दैन।
भने इन्डियामा भयो, इन्डिया जानुहोस् भन्नुभयो यहाँले।
यहाँ त सिधै कुरा त्यही हो नि, म कहाँ नभएको चिजहरू म कहाँ आउनु पर्दैन। मैले सजेसन दिने बाटोमा मैले सजेसन दिन्छु।
हस्, thank you sir.